2082 साल लागेसँगै सुजुकी कम्पनीले नेपालमा भित्राएको स्कुटरहरूको प्राइस कति रहेको छ त? नमस्ते, मोटर प्यासन हेरेर बस्नुभएको सम्पूर्णलाई स्वागत छ। आजको भिडियोमा विशेष गरेर 2025 भनौँ या 2082 सालमा सुजुकी कम्पनीले नेपालमा भित्राएको स्कुटरहरूको प्राइस कति रहेको छ भनेर जान्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र कुन कुन स्कुटर नेपालमा उपलब्ध रहेको छ भन्ने पनि जान्नेछौँ। यदि यस्तै नयाँ अपडेट हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ भने हाम्रो मोटर प्यासनलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला। सुजुकी कम्पनीको अफिसियल डिस्ट्रिब्युटर नेपालको लागि विशाल ग्रुप रहेको छ र विशाल ग्रुपले हाल रिसेन्टली नेपालमा चाहिँ केही बाइकहरू पनि एसेम्बल गर्ने गरिरहेको छ र केही स्कुटरलाई पनि एसेम्बल गरिरहेको छ। रिसेन्टली सुजुकी कम्पनीको नेपालमा एसेम्बल भएको बाइक चाहिँ सुजुकी भिस्टम 250 SX रहेको छ भने सुजुकी कम्पनी तर्फबाट आउने बाइकको प्राइस लिस्ट आउट हेर्न चाहनुहुन्छ भने कुन कुन बाइक नेपालमा उपलब्ध रहेको छ भनेर जान्न चाहनुहुन्छ भने यहाँभन्दाको पहिला हाम्रो प्राइस अपडेट भिडियोमा चाहिँ तपाईँले फुल जानकारी लिन सक्नुहुनेछ। हाम्रो भिडियो चाहिँ चेकआउट गर्न नबिर्सिनुहोला। र आज चाहिँ हामी विशेष गरेर सुजुकी कम्पनीको कुन कुन स्कुटर नेपालमा उपलब्ध रहेको छ र प्राइस कति रहेको छ भनेर जान्नेछौँ। लागौँ भिडियोको तर्फ। First of all Suzuki company तर्फबाट आउने स्कुटरहरू भने नेपालमा 125 cc सेगमेन्टको मात्र रहेको छ र सुजुकी कम्पनीले चाहिँ हाल नेपालमा तीनवटा स्कुटर उपलब्ध गराइआएको छ र सुजुकी कम्पनीले आजसम्म कुनै पनि नयाँ स्कुटरहरूमा अपडेट भने दिएको छैन या पुरानो भने त्यस्तो विधि धेरै अपडेट पाएको छैन। र हाम्रो सुजुकी कम्पनी तर्फबाट नेपालमा उपलब्ध भएको सबभन्दा बेस्ट स्कुटर रहेको छ 125 cc सेगमेन्टको Suzuki Avenis 125 BS6 FI variant. Suzuki Avenis 125 को चाहिँ फिचर्स वाइज हेर्नुहुन्छ भने यसमा तपाईँले BS6 FI engine compliant engine देख्न सक्नुहुनेछ, जसमा चाहिँ एडभान्स स्पोर्टी स्टाइलिङ प्रयोग गरिएको छ डिजाइन भने यसको चाहिँ body mounted LED headlamp with twin LED taillamp पाउन सक्नुहुनेछ भने यसमा फुल्ली डिजिटल मिटर प्रयोग भएको छ। साथै यसमा integrating engine kill switch off चाहिँ कम्पनीले प्रयोग गरेको छ र यसमा चाहिँ सुजुकी इजी स्टार्ट सिस्टम पनि प्रयोग भएको छ भने स्पोर्टी मिटरको भाइजर देख्न सक्नुहुनेछ। सुजुकी एभिनस 125 लिनुको फाइदा चाहिँ यसमा तपाईँले 22 लिटरको अन्डर स्टोरेज पाउन सक्नुहुनेछ भने यसमा एक्स्ट्रा फ्युल क्याप पनि रहेको छ, यानि कि फ्युलिङ गर्नको लागि सिट खोलिराख्नु पर्दैन र तपाईँले चाहिँ जहाँनिर फ्रन्टमा चाहिँ storage box with USB charging socket पनि देख्न सक्नुहुनेछ भने यसमा ड्युल लगेज हुक्स पनि कम्पनीले प्रोभाइड गरेको छ। Suzuki Avenis 125 BS6 FI variant चाहिँ नेपालमा अहिले रहेको Honda Dio 125 BS6 भनेको जस्तै हो। यसमा चाहिँ तपाईँले लगभग उस्तै उस्तै फिचर्सहरू पाउन सक्नुहुनेछ। इन्जिनमा चाहिँ एभिनसको चाहिँ single cylinder 4 stroke SOHC FI BS6 compliant engine रहेको छ भने यसमा कुलिङ सिस्टम एयर कुल कम्पनीले प्रयोग गरेको छ, जसमा डिस्प्लेसमेन्ट 124.3 cc रहेको छ भने start mechanism electric and kick दुवै पाउन सक्नुहुनेछ। सुजुकी एभिनस 125 BS6 भेरिएन्टमा तपाईँले इन्जिन एकदम स्मुथनेस पाउन सक्नुहुनेछ र साथै पावर पर्फर्मेन्स पनि एकदम राम्रो स्मुथनेस अनुसारकै रहेको छ, जसमा 8.7 PS को साथमा 6750 RPM देख्न सक्नुहुनेछ भने यसको म्याक्स टर्क चाहिँ 10.2 NM को साथमा 5500 RPM रहेको छ, जसमा चाहिँ टप स्पिड भने कम्पनी क्लेम अनुसार 91 किलोमिटर पर आवर रहेको छ भने फ्युल ट्याङ्क क्यापेसिटी 5.2 लिटर पाउन सक्नुहुनेछ। कम्पनी क्लेम अनुसार यसको माइलेज भने 40 देखि 45 किलोमिटर पर लिटर रहनेछ। सुजुकी एभिनस 125 BS6 FI भेरिएन्टमा ट्युबलेस टायर प्रयोग गरिएको छ भने फ्रन्टमा डिस्क र रियरमा ड्रम ब्रेकिङ सिस्टम रहेको छ, जसमा चाहिँ कम्बाइन्ड ब्रेकिङ सिस्टम प्रयोग गरिएको छ, which is really good. र यसमा चाहिँ तपाईँले 90/90 टायर साइज फ्रन्टमा पाउनुहुनेछ भने रियरमा चाहिँ 90/100 को टायर साइज रहेको छ र फ्रन्टमा चाहिँ 12 इन्चको अलोय बेस रहेको छ र रियरमा चाहिँ 10 इन्चको अलोय बेस रहेको छ। यसको फ्रन्टमा सस्पेन्सन सेटअप टेलिस्कोपिक पाउनुहुनेछ भने रियरमा मोनोसक्स विथ स्विङ आर्म प्रयोग भएको छ भने सिट हाइट मात्र यसमा चाहिँ तपाईँले 780 mm को देख्न सक्नुहुनेछ। सुजुकी एभिनस 125 BS6 FI भेरिएन्टमा ग्राउन्ड क्लियरेन्स 160 mm को रहेको छ भने मैले फर्स्टमै भनिसकेँ यसमा 22 लिटरको चाहिँ अन्डर सिट स्टोरेज क्यापासिटी पाउन सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईँलाई चाहिँ सामान लिएर हिँड्न एकदमै राम्रो पनि हुन्छ। सिटी राइडको लागि यो स्कुटर चाहिँ एकदम पर्फेक्ट पनि रहेको छ। कर्ब वेट यसमा 106 केजी मात्र रहेको छ भने नेपालको लागि colour option green, orange, white र ब्ल्याक रहेको छ। रिसेन्टली यसको प्राइस भने अपडेट भइसकेको छ, यानि कि प्राइस बढिसकेको छ। 3,02,900 रुपियाँ चाहिँ यसको प्राइस नेपालमा पर्दछ। सुजुकी एभिनस 125 BS6 FI variant चाहिँ हन्डा डियो पश्चातको अलिकति बेटर अप्सन चाहिँ हाम्रो लागि नेपालमा उपलब्ध भएको एउटा स्कुटर हो भनेर हामी बुझ्न सक्छौँ, किनभने यसमा चाहिँ अलिकति माइलेज पनि राम्रो छ, पावर पर्फर्मेन्स पनि मिड रेन्जको रहेको छ। यदि तपाईँ बढी सिटी राइड गर्नुहुन्छ भने यो स्कुटर चाहिँ तपाईँको लागि एकदम पर्फेक्ट पनि हुन्छ, किनभने यसमा माइलेज पनि तपाईँले एकदम बेटर पनि पाउन सक्नुहुनेछ। साथै LED headlamp, LED side light र साथै यसको एलइडी टेल ल्याम्पदेखि लिएर फुल्ली डिजिटल मिटरमा चाहिँ सम्पूर्ण कुराहरू तपाईँले देख्न सक्नुहुनेछ। सुजुकी एभिनस चाहिँ तपाईँको लागि प्रफिट हुनसक्छ। यदि अन्डर 3 लाखमा या 3 लाखको आसपासमा तपाईँले स्कुटर खोजिराख्नु भएको छ, 125 सीसी सेगमेन्टमा चाहिँ एकदम राम्रो स्कुटर हेर्दै हुनुहुन्छ भने सुजुकी एभिनस तपाईँको लागि प्रफिट हुनसक्छ। र अफर चलेको बेलामा चाहिँ तपाईँले स्कुटर डिस्काउन्ट सहित अन्डर 3 लाखमै पाउन पनि सक्नुहुनेछ। र पूर्ण जानकारी लिन चाहनुहुन्छ, अझै थप जानकारी लिन चाहनुहुन्छ र टेस्ट राइड पनि गर्न चाहनुहुन्छ भने टेकुमा रहेको सोरुममा गएर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ है त। त्यसै गरी सुजुकी कम्पनीको अर्को स्कुटर रहेको छ जुन चाहिँ हेर्दाखेरि एकदम स्टाइलिस र युनिक डिजाइनको पनि रहेको छ। साथै हेर्दाखेरि यो स्कुटर चाहिँ तपाईँले 150 सीसी सेगमेन्टको जस्तो स्कुटर पनि देख्न सक्नुहुनेछ र यसको सिटिङ कम्फर्ट पनि एकदमै राम्रो रहेको छ, जसको नाम हो Suzuki Burgman Street 125 BS6 FI variant. Suzuki Burgman स्ट्रिटको design भने म्याक्सी स्कुटर बेस्ड डिजाइन रहेको छ, जसमा चाहिँ FI BS6 engine रहेको छ भने यसको डिस्प्लेसमेन्ट 125 सीसी रहेको छ। Integrated engine start and kill switch off चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यसमा भने सुजुकी इजी स्टार्ट सिस्टम पनि रहेको छ, जसमा लाइट वेट बडी कम्पनीले प्रयोग गरेको छ। यसमा मल्टी एलइडी टेल ल्याम्प रहेको छ भने large LED headlamp with body indicator side light indicator पनि देख्न सक्नुहुनेछ। यसको डिजिटल मिटर भने तपाईँले अल डिजिटल इन्स्ट्रुमेन्ट कन्सोलमा देख्न सक्नुहुनेछ। सुजुकी बर्गम्यान लिनुको फाइदा भनेको flexible foot position for the tail rider पनि रहेको छ, जसमा एकदमै राम्रो टेल राइडरको लागि फुट रेस्ट चाहिँ एकदम राम्रो दिएको छ कम्पनीले। साथै यसमा standard body mounted wind screen पनि रहेको छ। अर्को फाइदा भनेको यसमा 21 लिटरको चाहिँ तपाईँले अन्डर स्टोरेज पाउन सक्नुहुनेछ र यसमा चाहिँ एडिसनल ग्लभ बक्स पनि रहेको छ विथ युएसबी चार्जिङ पनि देख्न सक्नुहुनेछ भने यसमा फ्रन्टमा डिस्क र रियरमा चाहिँ ड्रम ब्रेकिङ सिस्टम रहेको छ। सबैभन्दा राम्रो कुरा चाहिँ यसमा कम्बाइन्ड ब्रेकिङ सिस्टम कम्पनीले प्रयोग गरेको छ। सुजुकी बर्गम्यान स्ट्रिटमा पनि इन्जिन सेम नै रहेको छ जुन चाहिँ एभिनियसमा प्रयोग भएको छ, जसमा चाहिँ तपाईँले सिङ्गल सिलिन्डर SOHC BS6 FI engine देख्न सक्नुहुनेछ भने कुलिङ सिस्टम यसमा एयर कुल नै रहेको छ। यसमा डिस्प्लेसमेन्ट 124 सीसी रहेको छ भने यसको चाहिँ स्टार्ट मेकानिजम इलेक्ट्रिक र किक दुवै पाउन सक्नुहुनेछ। यसको म्याक्सिमम पावर पर्फर्मेन्स हेर्नुहुन्छ भने एकदम राम्रो पनि रहेको छ, जस्तो एभिनियसको रहेको छ ठ्याक्कै त्यति नै रहेको छ, जसमा म्याक्स पावर 8.7 पिएसको साथमा 6750 आरपिएम यसको म्याक्स पावर रहेको छ भने म्याक्स टर्क चाहिँ 10.2 एनएमको साथमा 5500 आरपिएम रहेको छ। कम्पनीको क्लेम अनुसार यसको टप स्पिड 91 किलोमिटर पर आवर रहेको छ भने फ्युल ट्याङ्क क्यापेसिटी 5.5 लिटरको रहेको छ र यसको माइलेज पनि कम्पनी क्लेम अनुसार 40 देखि 45 किलोमिटर पर लिटर रहेको छ। सुजुकी बर्गम्यानमा चाहिँ कम्पनीले कम्बाइन्ड ब्रेकिङ सिस्टम प्रयोग गरेको रहेछ, जसले चाहिँ तपाईँलाई यसको ब्रेकिङ पर्फर्मेन्समा एकदम बेटर पाउन सक्नुहुनेछ। यदि सिटी राइड गर्नुहुन्छ भने, अफरोड गर्नुहुन्छ भने पनि एकदमै राम्रो हुनेछ। यसमा ट्युबलेस टायर रहेको छ भने 90/90 टायर साइज फ्रन्टमा र रियरमा चाहिँ 90/100 रहेको छ भने फ्रन्टमा 12 इन्चको अलॉय र रियरमा चाहिँ 10 इन्चको रहेको छ र फ्रन्टमा डिस्क र रियरमा चाहिँ ड्रम ब्रेकिङ सिस्टम रहेको छ भने फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन यसको सेटअप रहेको छ र रियरमा चाहिँ मोनोसक्स विथ स्विङ आर्म यसको सस्पेन्सन रहेको छ, जसमा सिट हाइट भने 780 एमएमको दिएको छ। सुजुकी बर्गम्यानमा कलर अप्सन चारवटा रहेको छ, म्याट ब्ल्याक, म्याट ग्रे र यसमा व्हाइट र ब्लू कलर अप्सन देख्न सक्नुहुनेछ भने प्राइस चाहिँ तपाईँले अन्डर 3 लाखमै पाउनुहुनेछ। यसमा चाहिँ प्राइस 2,97,900 रुपियाँ सुजुकी कम्पनीले तोकेको छ भने यसको कर्ब वेट 110 केजी रहेको छ। अन्डर सिट स्टोरेज क्यापेसिटी 21.5 लिटरको रहेको छ भने ग्राउन्ड क्लियरेन्स चाहिँ 160 एमएमको रहेको छ। सो सुजुकी एभिनियस पछि अलिकति बेटर डिजाइन भएको स्कुटर कुनै छ भने त्यो चाहिँ सुजुकी कम्पनीको बर्गम्यान स्ट्रिट 125 रहेको छ, जसमा चाहिँ FI BS6 engine पनि प्रयोग भएको छ। यसमा तपाईँले एकदमै राम्रो रिफाइनेस इन्जिन पाउनुहुनेछ भने यो स्कुटरले चाहिँ तपाईँलाई 150 सीसीको चाहिँ राइड गरिरहेको फिल पनि दिन सक्छ, किनभने यसको डिजाइनदेखि लिएर यसको सिटिङ पोजिसनदेखि लिएर सम्पूर्ण एकदमै युनिकनेसको रहेको छ। र यदि तपाईँ चाहिँ अन्डर 3 लाखमा 125 सीसी सेगमेन्टको अलिकति बल्की डिजाइन भएको स्कुटर हेर्दै हुनुहुन्छ भने अहिलेको टाइममा रिफाइनेस इन्जिन भएको स्कुटर चाहिँ सुजुकी बर्गम्यान स्ट्रिट 125 रहेको छ। त्यसै गरी तपाईँलाई अलिकति लाइट वेट भएको र 125 सीसी सेगमेन्टको या तपाईँ भर्खर स्कुटर सिकेर चाहिँ नयाँ स्कुटर लिने सोचमा हुनुहुन्छ भने तपाईँको लागि चाहिँ अलिकति बेस्ट अप्सन पनि रहेको छ सुजुकी कम्पनीतर्फबाट आउने Suzuki Aces 125 BS6 FI variant.
सुजुकी एसिस 125 चाहिँ अलिकति रेट्रो स्टाइलिङ डिजाइनको स्कुटर रहेको छ भने यसमा तपाईँले एकदम लाइट वेट देख्न सक्नुहुनेछ। यदि तपाईँ भर्खर स्कुटर सिकेर लाइसेन्स निकाल्नु भएको छ भने तपाईँ अहिले लाइट वेट स्कुटर हेर्दै हुनुहुन्छ र अलिकति चिपेस्ट स्कुटर पनि खोज्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ सुजुकी एसिस 125 बेस्ट हुनसक्छ। किनभने यसमा तपाईँले BS6 FI compliant engine देख्न सक्नुहुनेछ भने यसमा रेट्रो स्टाइलिङ डिजाइन रहेको छ। साथै यसमा new LED headlamp with chrome finishing like finish देख्न सक्नुहुनेछ भने one push central lock system पनि रहेको छ। यसमा फ्रन्ट स्टोरेज पकेट पनि देख्न सक्नुहुनेछ। सुजुकी एसिस 125 मा अन्य फिचर्समा हेर्नुहुन्छ भने यसको मिटर भने तपाईँले डिजिटल एनालग मिटर देख्न सक्नुहुनेछ with new eco assist illumination, जसमा चाहिँ फ्रन्ट स्टोरेज पकेट पनि रहेको छ भने यसमा सुजुकी स्टार्ट इजी सिस्टम पनि रहेको छ। यसमा 21 लिटरको चाहिँ अन्डर सिट स्टोरेज पाउन सक्नुहुनेछ, जसको फ्युलिङ भने एक्स्ट्रा फ्युलिङमै रहेको छ, जसमा तपाईँले क्रोम फिनिसिङ एकदमै प्रिमियम डिजाइनमा देख्न सक्नुहुनेछ। फ्रन्टमा डिस्क रहेको छ भने रियरमा चाहिँ यसको ड्रम रहेको छ। यसमा पनि कम्बाइन्ड ब्रेकिङ सिस्टम कम्पनीले प्रयोग गरेको छ। सुजुकी एसिस 125 BS6 FI variant चाहिँ single cylinder 2 valve SOHC FI BS6 engine रहेको छ भने डिस्प्लेसमेन्ट 124 सीसी रहेको छ, जसमा कुलिङ सिस्टम एयर कुल रहेको छ, जसमा तपाईँले इलेक्ट्रिक र किक गरेर दुवै स्टार्ट मेकानिजम पाउन सक्नुहुनेछ भने 8.7 PS को साथमा 6750 RPM यसको म्याक्स पावर रहेको छ, जसको म्याक्स टर्क भने 10 NM को साथमा 5500 RPM रहेको छ भने टप स्पिड कम्पनी क्लेम अनुसार 90 किलोमिटर पर आवर रहेको छ र जसमा फ्युल ट्याङ्क क्यापेसिटी 5 लिटर रहेको छ भने कम्पनी क्लेम अनुसार यसको माइलेज 60 प्लस रहेको छ, यानि कि 60 देखि 65 किलोमिटर पर लिटर रहनेछ। सुजुकी एसिस 125 BS6 FI भेरिएन्टमा ट्युबलेस टायर प्रयोग गरिएको छ। यसमा 90/90 टायर साइज रहेको छ फ्रन्टमा भने रियरमा 90/100 रहेको छ, जसमा 12 इन्चको अलोय व्हील्स फ्रन्टमा रहेको छ र रियरमा चाहिँ तपाईँले 10 इन्चको पाउन सक्नुहुनेछ। जसको ब्रेकिङ सिस्टम भने फ्रन्टमा डिस्क र रियरमा ड्रम रहेको छ। यसकोमा कम्बाइन्ड ब्रेकिङ सिस्टम प्रयोग भएको छ, यानि कि फ्रन्टको डिस्क तपाईँले चाहिँ दाब्नुहुन्छ ब्रेक भने रियरको पनि लाग्ने गर्छ, रियरको लगाउनु भयो भने फ्रन्टमा पनि लाग्ने गर्दछ। यसमा टेलिस्कोपिक सस्पेन्सन फ्रन्टमा रहेको छ भने रियरमा suspension setup monoshock suspension with swing arm रहेको छ, जसमा सिट हाइट 773 mm को रहेको छ भने ग्राउन्ड क्लियरेन्स मात्र 160 mm को रहेको छ। सुजुकी एसिस 125 को कलर अप्सन नेपालको लागि रेड, ग्रे र ब्लू रहेको छ, जसको कर्भ 103 केजी रहेको छ भने प्राइस चाहिँ तपाईँले एकदमै चिपेस्ट देख्न सक्नुहुनेछ। 2,65,900 मा यो स्कुटर चाहिँ तपाईँले घर लैजान सक्नुहुनेछ। सुजुकी एसिस 125 BS6 FI variant लिनुको बेफाइदा पनि अलिकति छ। अरू एभिनेस र चाहिँ बर्गम्यान जस्तो अलि रिफाइन इन्जिन तपाईँले यसमा पाउनु हुँदैन। यसमा साइलाइट भने तपाईँले हेलोजन नै पाउनुहुनेछ। यसको रियरको टेल ल्याम्प पनि तपाईँले हेलोजन सेटअपमै देख्न सक्नुहुनेछ। यसमा त्यस्तो विधि अपडेट केही पनि भएको छैन। यसमा हामीले पुरानो मोडल नै पाउन सक्छौँ, बट यो चाहिँ तपाईँको लागि अलिकति बेटर अप्सन नहुन सक्छ। यदि तपाईँ भर्खर स्कुटर सिक्दै हुनुहुन्छ, तपाईँलाई लाइट वेट भएको र एकदम चिपेस्ट स्कुटर हेर्दै हुनुहुन्छ भने अहिलेको टाइममा 125 सीसी सेगमेन्टको चाहिँ यही स्कुटर रहेको छ, जसको नाम रहेको छ सुजुकी एसिस 125 BS6 FI variant. यो चाहिँ तपाईँले त्यस अवस्थामा चाहिँ लिन सक्नुहुनेछ, अन्यथा यो चाहिँ लङ टर्मको लागि तपाईँको लागि बेस्ट स्कुटर नहुन पनि सक्छ है त। सो ओभरअल सुजुकी कम्पनीले नेपालमा भित्राएको स्कुटरको प्राइस लिस्ट र स्कुटर यति नै रहेको छ र हामीले चाहिँ यो सम्पूर्ण जानकारीहरू हामीले टेकुमा रहेको सोरुमबाट प्राप्त गरेका छौँ र तपाईँलाई केही जान्न मन छ, थप जानकारी लिनु मन छ भने टेकुमा रहेको सोरुममा गएर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। उहाँहरू चाहिँ अफिसियल डिस्ट्रिब्युटर पनि हुनुहुन्छ र उहाँहरूले चाहिँ नेपालभरि आफ्नो प्रडक्टलाई डिस्ट्रिब्युट गर्नुहुन्छ, त्यहाँ गएर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ या आफ्नो नजिकै भएको सुजुकी सोरुममा गएर सम्पूर्ण जानकारी लिएर टेस्ट राइड पनि लिन सक्नुहुनेछ। ओभरअल आजको रिभ्यू हजुरलाई कस्तो लाग्यो र सुजुकी कम्पनीको कुन स्कुटर मनपर्छ र आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न सक्नुहुनेछ। आगामी दिनमा हामी यस्तै नयाँ अपडेट लिएर आउनेछौँ। यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै मोटर प्यासनलाई हौसला दिन नबिर्सनुहोला। आजलाई भने म बिदा हुन्छु।